ल ओके, अब आज हामी आजको क्लास, यो फर्स्ट डे हो हाम्रो क्लास 11 को हाम्रो फर्स्ट डे हो आज। र आज हामी सुरु गर्न गइरहेछौँ फर्स्ट डे को क्लास। राम्ररी बुझ्नु होला। तपाईहरुको जुन क्लास 11 को एकाउन्ट सब्जेक्ट छ हैन, यो एकाउन्ट सब्जेक्टको नाम के हो भनेको the principles of accounting first. Principle of accounting first भनेको तपाईको क्लास 11 मा पढाइ हुन्छ र प्रिन्सिपल अफ एकाउन्टिङ सेकेन्ड भनेको क्लास 12 मा पढाइ हुन्छ। त्यसैले यो चाहिँ क्लास 11 को पार्ट 1 हो, मतलब क्लास एकाउन्टको भनेको पार्ट 1 के हो त क्लास 11 मा पढाइ हुन्छ र पार्ट 2 कहाँ हुन्छ त 12 क्लासमा पढाइ हुन्छ। त्यही भएर 11 क्लासको जुन एकाउन्ट सब्जेक्ट छ त्यो एकदम बुझ्न जरुरी छ, ठिक छ। ओके, अब हामीले प्राय के गर्छौँ भनेको एकाउन्टलाई एकाउन्ट एकाउन्ट भन्छौँ, यसरी भन्छौँ के पढ्न गइरहेछौँ एकाउन्ट। अब आजदेखि यो कुरा छोड्ने, एकाउन्ट नभन्ने, ठिक छ। एकाउन्ट यसको नामै होइन, यसको एकुरेट नाम के हो भने एकाउन्टको हामी सर्टकटमा एकाउन्ट भन्छौँ, तर यसको नाम के हो त एकाउन्टेन्सी हो, ठिक छ। यसको नाम के हो त एकाउन्टेन्सी। त आजदेखि सबैजनाले अकाउन्ट सब्जेक्टलाई के भन्ने चालु गर्ने भने अकाउन्टेन्सी भन्न चालु गर्नु होला, ठिक छ। सुरुबाट जिरो लेभलबाट म तपाईँलाई पढाउँदैछु, ठिक छ। ल मजाले पढ्दै जानुहोस्। ओके, जिरो लेभलबाट हामी पढ्दैछौँ। जिरो लेभलबाट तपाईँहरूलाई हामीले पढाइरहेछौँ, ल हेर्नु होला, ठिक छ। त प्रिन्सिपल अफ एकाउन्टिङ फर्स्ट भनेको यसमा हामीले के गर्छौँ, एकाउन्ट सब्जेक्टलाई तपाईँले के भन्नु होला, एकाउन्टेन्सी भन्नु होला भन्ने मैले कुरा गरेँ, ठिक छ। अब हामी कुरा गर्छौँ फादर अफ एकाउन्टेन्सीको बारेमा हामीले कुरा गर्नुपर्छ। हेर्नुहोस् त, यो हो फादर अफ एकाउन्टेन्सी, ठिक छ। फादर अफ एकाउन्टेन्सीको बारेमा अलिकति कुरा गर्नुपर्छ, कहिलेकाहीँ सोधिदिन्छ। त यही हो फादर अफ एकाउन्टेन्सी, उहाँको नाम के हो र कहाँको मान्छे हो, यी सबैको बारेमा हामी कुरा बुझ्छौँ, ठिक छ। त यहाँ कुरा गर्दैछौँ, यहाँ हामीले कुरा गर्दैछौँ, यहीँ गरौँ न, होइन। फादर अफ एकाउन्टेन्सीको कुरा गर्दैछौँ, Father of accountancy, father of accountancy होइन, एकाउन्टको फादर को हो त होइन भन्ने कुरा गरौँ हामी। ल हेर्नुहोस् त, ल त भनेको एकाउन्टको फादर एकजनाले लेखिसक्नुभयो, को हो एकाउन्टको फादर, के हो नाम त भनेको लुका होइन, लुका होइन, दी प्यासियोली, डी यसरी लेखौँ, डी प्यासियोली, प्यासियोली होइन। अब याद गर्न सजिलो, लुका त हामीलाई थाहै छ नि होइन, ओली भनेको हाम्रो नेपालमा त फेमसै हो होइन, ओली होइन। त भनेको लुका दी प्यासियोली भनेको फादर अफ एकाउन्टेन्सी हो। यो कहाँको मान्छे हो भने, यो कहाँको मान्छे हो, कहाँ घर थियो यो मान्छेको भने इटली घर थियो यो मान्छेको, इटली, ठिक छ। इटली कन्ट्री छ नि देश, त्यहाँको यो मान्छे हो। र उहाँले चाहिँ के गर्नुभएको थियो भनेको उहाँको जन्म होइन, बर्थ र डेथको कुरा गरौँ। उहाँको जन्म भयो 1447 एडीमा र डेथ भयो कहिले भने 1517 एडीमा, 1517 एडीमा उहाँको डेथ भयो, ठिक छ। ओके, र यो मान्छे एउटा कम्पनीमा, एउटा फ्याक्ट्रीमा उहाँ चाहिँ के गरिरहनु भएको थियो भनेको काम गर्नुहुन्थ्यो र उहाँ चाहिँ म्याथमेटिसियन हो, म्याथमा मास्टर डिग्री गरेको मान्छे हो, उहाँ म्याथमेटिसियन हो। त्यसैले भनिन्छ म्याथबाट नै एकाउन्ट निस्केको छ, ठिक छ। हो त उहाँ म्याथमेटिसियन हो, कुनै फ्याक्ट्रीमा काम गरिरहनु भएको थियो र त्यो फ्याक्ट्रीमा हेर्नुहुन्थ्यो जहिले पनि झगडा हुन्थ्यो, ठिक छ। जहिले पनि झगडा हुने, के को लागि झगडा हुने भने पैसाको लागि। उसले भन्ने मैले तपाईँले यति दिएछु, उसले भन्छ होइन मैले यति लिएकै छैन भन्ने, होइन मैले यति दिन काम गरेको छु, उसले के भन्थ्यो काम गरेकै छैन। पहिला कस्तो हुन्थ्यो, यसरी मान्छेहरू लेखेर राख्थ्यो, यसरी यसरी यसरी। अब मानौ कोही गल्तीले एउटा मेटिहाल्यो भने एक दिनको कामै उसको गयो होइन, कति दिन काम गर्यो यसरी कहीँ धर्को तानेर राख्थ्यो होइन। हो त यो सब प्रब्लमहरू उहाँले फ्याक्ट्रीमा हेरिसकेपछि उहाँले के सोच्नुभयो भने यो वर्ल्डमा एउटा एकाउन्ट सब्जेक्ट पनि हुनुपर्छ र उहाँले एउटा बुक लेख्नुभयो। त्यो बुकको नाम थियो, उहाँले एउटा बुक लेख्नुभयो, त्यो बुकको नाम थियो सम्मा दी अर्थमेटिका, सम्मा दी अर्थमेटिका, अर्थमेटिका।
सम्मा दी अर्थमेटिका यो बुकको नाम थियो, ठिक छ। सम्मा दी अर्थमेटिका भनेको सम्मा दी अर्थमेटिका, ठिक छ, यो बुकको नाम हो। यो किन यसरी नाम छ भने यो इटालियन ल्याङ्ग्वेजमा थियो, त्यही भएर यसरी नाम छ, ठिक छ। अनि यही बुकमा के लेखिएको थियो भने यो दुनियाँमा के हुनुपर्छ, एउटा एकाउन्ट सब्जेक्ट पनि हुनुपर्छ, जुन एकाउन्ट सब्जेक्टले के गर्छ, मान्छेहरूले कसलाई कति पैसा दियो, कति पैसा लियो, यसको रेकर्ड राख्छ, जसले गर्दा मान्छे मान्छेमा झगडा हुँदैन, हैन, ट्रान्जेक्सनको कारणले। त्यसैले यो उहाँले एउटा बुक लेख्नुभयो, बुकको नाम के हो त? सम्मा दी अर्थमेटिका। ओके, उहाँ म्याथमेटिसियन हुनुहुन्थ्यो। त हेर्नुहोस् त, जुन उहाँले बुक लेख्नुभयो नि, त्यो बुकको नाम के हो त? सम्मा दी अर्थमेटिका, यही बुक हो। हेर न यहाँ, यहाँ हेर त राम्ररी, सम्मा, यहाँ राम्ररी हेर्नु, त्यहाँ लेखेको छ, हेर राम्ररी, सम्मा दी अर्थमेटिका, मेटिका, ठिक छ। यसरी यही हो बुक, यही हो त्यो बुक जुन उहाँले लेख्नुभएको थियो र भन्नुभएको थियो कि यो दुनियाँमा एकाउन्ट सब्जेक्ट पनि हुनुपर्छ भनेर उहाँले लेखेको बुक हो। र यो लुका दी पेसियोली हो। यो को हो त? यो फादर अफ एकाउन्टेन्सी हो, father of accountancy, father of accountancy, उहाँको नाम के हो त? Luca di Pacioli, Luca di Pacioli। ल, लुका दी पेसियोली उहाँको नाम हो। समझ आयो कि आएन? बुझ्यो भने यस लेख्नुहोस् त म्यासेजमा, बुझ्यो भने यस लेख्नु होला म्यासेजमा। ल, बुझ्नुभयो? नो, एकजनाले नो लेख्नुभयो। अब यसमा के कुरा बुझेन उहाँ भन्नु होला, सबैजनाले बुझ्नुभयो, ठिक छ, बुझे। ओके, अब ल हेर्नुहोस् त, फादर अफ एकाउन्टेन्सी, उहाँको नाम थियो लुका दी पेसियोली। कहाँको मान्छे हो? इटलीको मान्छे हो। र उहाँको जन्म भयो 1447मा, डेथ भयो यो 1517मा। र उहाँले एउटा बुक लेख्नु भएको थियो, बुकको नाम के हो त? सम्मा दी अर्थमेटिका। यही बुक, यही हो बुक थियो। अनि यही बुकमा के थियो भनेको एकाउन्ट सब्जेक्टमा, हैन, एकाउन्ट सब्जेक्टमा मतलब यो दुनियाँमा एउटा एकाउन्ट सब्जेक्ट पनि हुनुपर्छ जसले लेनदेन अरू पनि कारोबारहरूको रेकर्ड गर्ने काम गर्छ, हैन। यो बुक कहिले लेखेको? यो बुक लेखेको 1494 एडीमा, 1494 एडीमा यो बुक लेखिएको थियो, ठिक छ। ओके, यति तपाईँले बुझ्नु छ। पिक्चर पनि हेरिहाल्नुभयो, उहाँको बारेमा यति बुझ्न जरुरी छ, किनभने कसैले सोधिहाल्छ एकाउन्ट पढ्छौ फादर को हो भनेर सोध्न सक्छ, त्यसैले हामीले जान्न जरुरी छ। ओके, ल यति बुझ्नु पर्यो। अब म अगाडि बढ्छु, हेर्नु होला। अब हामीले कुरा गर्नुपर्छ ट्रान्जेक्सनको बारेमा, हामीले कुरा गर्नुपर्छ, राम्ररी हेर्नु होला, ठिक छ। ट्रान्जेक्सनको मतलब के हुन्छ पहिला बुझौँ हामी, ठिक छ। ट्रान्जेक्सनको मतलब के हुन्छ भनेर पहिला बुझ्न जरुरी छ, त्यसपछि हामी अगाडि बढ्छौँ। ल हेर्नु होला, ट्रान्जेक्सनको नेपाली के हुन्छ भने कारोबार हुन्छ, कारोबार, ठिक छ। ट्रान्जेक्सनको नेपाली के हुन्छ त? कारोबार हुन्छ, हेर्नुहोस्, ठिक छ, कारोबार। अब कारोबार के हो? म अहिले के कुरा गर्दैछु भने एकाउन्ट सब्जेक्ट कहाँबाट स्टार्ट हुन्छ, कसरी स्टार्ट हुन्छ, त्यसको बारेमा म कुरा गर्दैछु। राम्ररी बुझ्नुहोस्, यो सब बहुत जरुरी छ, यो सब कुराहरू, ठिक छ। अनि गएर एकाउन्ट तपाईँले एकदम वेल तरिकाले बुझ्न सक्नुहुन्छ, ठिक छ। ल अब हेर्नुहोस् त, कारोबार, ट्रान्जेक्सनको नेपाली के हुन्छ त? कारोबार। अब कारोबार के हो म तपाईँले सम्झाउँछु, हेर्नुहोस् त। जस्तै यो मेरो पसल छ होइन, यो मेरो एउटा पसल हो, यो पसल हो मेरो पसल होइन। अब यो पसलमा म यहाँ के गरेको छु, यहाँ बसिरहेको छु, ठिक छ। दिनभरि मैले बसेँ होइन। अब दिनभरि बसिसकेपछि के भयो भनेको कोही पनि मान्छेले, दिनभरिमा यो बसेँ यहाँ होइन, कोही पनि मान्छेले आएर, ठिक छ, मेरो पसलमा एकजना पनि मान्छे आएन कुनै सामान किन्न, ठिक छ। मलाई के भनिएको थियो भने यो पसलमा तपाईँ बस्नुहोला, अनि एउटा मलाई कपी दिएको छ यसरी, ठिक छ। अनि के भनिएको छ भने यो पसलमा बस्नुहोला, कोही पनि मान्छे तपाईँको सामान कुनै किन्न आउँछ भने त्यसलाई के गर्नुहोला भने सामान किन्न आउँछ भने उसलाई सामान बेच्नुहोला, बेचेर पैसा लिनुहोला र यही बुकमा के गर्नुहोला, लेख्नुहोला। दिनभरि बसे तर कोही पनि मान्छे मेरो पसलमा आएन कुनै सामान किन्न, ठिक छ। एकछिन है, एकछिन।
मैले तपाईँहरूको माइक खोलेको छु, बोल्न मिल्छ तपाईँहरूलाई, ठिक छ? बोलेर कोही ट्राई गर्नुहोस् त।
हजुर हजुर हजुर।
सर, आज
ल ल, ठिक छ, अब बन्द गरौँ है।
हेलो।
जर्नल इन्ट्री आज पढाउनुहुन्छ सर?
जब
हेलो।
सबै बिस्तारै हामी जर्नलतिरै गइरहेछौँ। ल ठिक छ।
सर, आज जर्नल पढाउनुहुन्छ?
हजुर हजुर।
ए भाइ, एकैचोटि जर्नल पढाइ हुँदैन, बिस्तारै जर्नलतिरै गइरहेछौँ हामी, त्यसको बेस तयारी गरिरहेछौँ, ठिक छ।
ल सर।
सुनै परम।
एकदमै राम्रो सर, एकदमै राम्रो।
ल ठिक छ, बेसदेखि गइरहेछौँ हामी, जिरो लेभलबाट गइरहेछौँ। ल तपाईँहरू अहिले नबोल्नु होला, जरुरी परेको बेला मात्र बोल्नु
Thank you sir.
ओके सर, ओके, सबैजना
होला।
Okay sir.
सबैजना।
जो विद्यार्थी अन्यथा बोल्नुहुन्छ, अनवान्टेड बोल्नुहुन्छ, उहाँलाई यहाँबाट हामी ब्लक गरिदिन्छौँ र फेरि कहिले पनि क्लास जोइन गर्न सक्नु हुँदैन।
हवस्।
त्यही भएर माइक सबजना आफै बन्द गर्नुहोस् न, गर्नुहोस् न,
सर, माइक बन्द गरिदिनु। माइक बन्द गरिदिनु।
ल हुन्छ।
तपाईँ बन्द गर्ने सबै।
सबैको अफ गरिदिनु सर।
ल अब कोही पनि नखोल्ने, जरुरी परेको बेला खोल्ने। ल अब हेर्नुहोस्, भनेको कुरा के छ भनेको यो मेरो पसल हो, म दिनभरि यो पसलमा बसेँ। मलाई के भनिएको थियो भने कोही पनि मान्छे आउँछ यो पसलमा अनि कुनै सामान किन्छ भने हामीले सामान त्यसलाई बिक्री गर्ने, ठिक छ। सामान हामीले के गर्ने, बिक्री गर्ने, र बिक्री गरेर के गर्ने भनेको यहाँ लेख्ने, ठिक छ। अब दिनभरि म पसलमा चाहिँ बसेँ, तर कोही पनि मान्छे यो पसलमा चाहिँ आएन सामान किन्न, ठिक छ, सामानै किन्न आएन कोही भने हामीले के गर्यौँ भनेको हाम्रो ट्रान्जेक्सनै भएन, कारोबारै भएन। कसरी भएन कारोबार? किनभने कोही पनि आएन पसलमा। अब कारोबार कसरी हुन्छ? कोही मान्छे पसलमा आउँछ, उसलाई सामान बेच्छु अनि त्यसबाट पैसा लिन्छु, लेनदेन भयो नि, लेनदेनलाई कारोबार भनिन्छ, होइन? म कहीँ गएर मेरो स्टाफलाई सेलरी दिएँ, होइन, मैले मेरो घरमा जुन घरमा पसल थापेर राखेको छु त्यसको भाडा दिएँ। पैसाको जबसम्म लेनदेन हुँदैन तबसम्म कारोबार हुँदैन। हेर्नुहोस्, र जबसम्म कारोबार हुँदैन तबसम्म यो पेपरमा के लेख्ने त? कारोबार हुन्छ अनि नि लेख्ने हो। अब कोही मान्छे सामान किन्न आयो, त्यसलाई हामीले बेचे, पैसाको लेनदेन भयो, होइन, अनि त्यस्तो बेलामा के भयो त? कारोबार भयो, ठिक छ। हो, यहाँ लेख्न स्टार्ट गरे अनि कारोबार हाम्रो सुरु भयो, ठिक छ। त जो ट्रान्जेक्सन हो त्यसलाई नेपालीमा कारोबार भनिन्छ। कारोबार कसरी हुन्छ? पैसाको लेनदेन हुन्छ तब गएर कारोबार हुन्छ, ठिक छ। हो, अब ट्रान्जेक्सन जो छ त्यो दुई किसिमको हुन्छ। हेर्नुहोस्, एउटा कस्तो ट्रान्जेक्सन हुन्छ भने बुझ्नु होला।
Financial transaction, non financial transaction.
तपाईँलाई बोल्न भने म सोधेँ तपाईँलाई, नबोल्नुहोस् के, म बोल्छु तब तपाईँलाई केही कन्फ्युजन हुन्छ तब माइक युज गर्नु होला। ल हेर्नुहोस् त, अब ट्रान्जेक्सन के हुन्छ? एउटा फाइनान्सल ट्रान्जेक्सन हुन्छ, ठिक छ, एउटा फाइनान्सल ट्रान्जेक्सन हुन्छ। अर्को के हुन्छ भनेको non financial transaction, non financial transaction. ल एउटा के हुन्छ? फाइनान्सल ट्रान्जेक्सन, यसलाई पनि तलै लेखौँ ट्रान्जेक्सन। ल फाइनान्सल ट्रान्जेक्सन। अर्को के हुन्छ? Non financial transaction. अब फाइनान्सल ट्रान्जेक्सन के हो र नन फाइनान्सल ट्रान्जेक्सन के हो, ठिक छ, कुरा गरौँ। फिनान्सल ट्रान्जेक्सन भनेको फाइनान्सल ट्रान्जेक्सन र नन फाइनान्सल, सुन्नुहोस्, जुन ट्रान्जेक्सनमा, जुन कारोबारमा, जुन लेनदेनमा पैसाको इन्भल्भमेन्ट हुन्छ त्यसलाई फाइनान्सल ट्रान्जेक्सन भनिन्छ र जुन ट्रान्जेक्सनमा पैसाको लेनदेन हुँदैन त्यसलाई नन फाइनान्सल भनिन्छ। यहाँ के हुन्छ त? Involvement of money, मनीको यहाँ इन्भल्भमेन्ट हुन्छ, ठिक छ। र यहाँ के हुन्छ भनेको no involvement of money, यहाँ मनीको इन्भल्भमेन्ट हुँदैन। ल हेर्नुहोस्, कुरालाई बुझ्नुहोस्। जुन ट्रान्जेक्सनमा पैसाको इन्भल्भमेन्ट हुन्छ त्यस्तोलाई हामी फाइनान्सल ट्रान्जेक्सन भन्छौँ। जुन ट्रान्जेक्सनमा पैसाको इन्भल्भमेन्ट हुँदैन त्यसलाई हामी नन फाइनान्सल ट्रान्जेक्सन भन्छौँ। अब यो फाइनान्सल ट्रान्जेक्सन के हो? जहाँ पैसाको इन्भल्भमेन्ट हुन्छ। जसरी मैले कसैलाई सामान कुनै बेचेँ अनि उसले मलाई पैसा दियो, पैसा त आयो। मैले कसैसँग सामान किनेँ र उसलाई मैले पैसा तिरेँ, या म कहीँ फिल्म हेर्न गएँ र त्यहाँ टिकट काटेर पैसा तिरेँ, कुनै कन्सर्टमा गएँ टिकट काटेँ पैसा तिरेँ, पैसाको लेनदेन भइरहेछ भने त्यो के हो त? फाइनान्सियल ट्रान्जेक्सन हो। नन फाइनान्सियल कस्तो हुन्छ? कुनै काम चाहिँ मेरो भयो तर पैसा चाहिँ गएन, चाहे पैसा आएन भने त्यो नन फाइनान्सियल हो। जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु। जस्तै मान्नुहोस् कि मलाई के गर्नु छ भनेको एउटा ठाउँ छ, मानौँ न यो एउटा ठाउँ छ यहाँ, ए नामको कुनै ठाउँ छ। अब यो ठाउँबाट मलाई यो बी नामको ठाउँमा जानु छ र यो छ 12 किलोमिटर यो ठाउँ छ, ल मान्नुहोस् एउटा सपोज। अब यहाँ बस पार्क छैन, यो बस पार्कमा म गएर उभिरहेको छु, कुनै बस आयो भने म चढेर जान्छु, ओके। अनि उभिने क्रममा मैले चिनेको कोही मेरो साथी आयो अनि ऊ बाइकले छ, ऊ के भन्दैछ, के छ, कहाँ गइरहेको छु? मैले भने यहाँ गइरहेको छु म, होइन। त उसले के भन्यो, मेरै बाइकमा बस, म पनि त्यहीँ गइदिइरहेको छु भनेर भन्यो। हामी उसको बाइकमा बस्यौँ अनि गयो। यहाँ उसले हामीले झारिदिन्छ, त्यसपछि उसले हामीसँग पैसा चाहिँ माग्दैन। हेर्नुहोस्, उसले पैसा माग्दैन। माइकलाई म्युट गरेर राखौ, कतिचोटि भनिसक्यो।
ए भाइ सुन।
सर, सबैको माइक अफ गरिदिनु।
अब तिमीहरू मान्दैन त त्यही गर्नुपर्छ नि, त्यही भइसक्यो। ल अब हेर यहाँ, यो ठाउँबाट यो ठाउँमा जानको लागि उसले मलाई के गर्यो त, बाइकमा बसायो, मजाले म बाइकमा चढेँ अनि म गएँ, ठिक छ। गइसकेपछि के भयो भनेको उसले मसँग त भाडा माग्दैन नि, साथी हो, भाडा थोरै माग्छ, बाइकमा चढाएर लग्यो, मागेन। हेर्नुहोस्, अब यही ठाउँमा, यहाँबाट यही ठाउँमा जानलाई मैले बस चढेँ अनि बसले लग्यो, यहाँ मलाई ओलार्यो, होइन, बाटैमा उसले के गर्यो त, मसँग रुपिज भनौँ न रुपिज 60 उसले मसँग लियो, 60 रुपियाँ लियो, हो कि होइन? त हेर्नुहोस्, साथीले बसाएर लग्यो, सेम डिस्टेन्समा सेम ठाउँमा म गएँ, सेम काम भयो मेरो, अनि बसमा चढेर गएँ, सेम काम भयो मेरो, एक ठाउँबाट अर्को ठाउँमा गएँ, एउटामा जाँदाखेरि पैसा लागेन, अर्कोमा जाँदाखेरि पैसा लाग्यो, बसमा जाँदाखेरि पैसा लाग्यो भने बसमा जाँदाखेरि जो पैसा लाग्यो त्यहाँ पैसाको लेनदेन भयो भने त्यो फाइनान्सियल ट्रान्जेक्सन हो। अनि बाइकमा मेरो साथीको जाँदाखेरि मैले साथीले त पैसै मागेन, होइन, त्यहाँ पैसाको लेनदेन भएन, काम त भयो भने त्यसलाई हामी के भन्छौँ, नन फाइनान्सियल ट्रान्जेक्सन भन्छौँ। कसैले आफ्नो बिहेमा हामीलाई इन्भाइट गर्यो कि मेरो बिहेमा आउनु भनेर, हामी गयौँ अनि बिहेमा गएर एकदम धेरै खाना खायो, होइन, उसले त पैसा माग्दैन नि, पैसा देऊ यति खाना खाएछौ तिमी भनेर, हो त त्यो के हो त, नन फाइनान्सियल ट्रान्जेक्सन हो, पैसाको लेनदेन भएन त्यहाँ। तर त्यही खाना तपाईँ होटेलमा गएर खानुहुन्छ भने तपाईँले पैसा तिर्नुपर्छ, जति खानुहुन्छ त्यतिको तिर्नुपर्छ, हो त्यो के हो त, फाइनान्सियल ट्रान्जेक्सन हो। यसरी हामीले के बुझ्नु छ भने फाइनान्सियल ट्रान्जेक्सन जहाँ पैसाको लेनदेन हुन्छ, नन फाइनान्सियल ट्रान्जेक्सन जहाँ पैसाको लेनदेन हुँदैन। ओके, अब यो हामीले किन पढ्यौँ त, यो किन पढ्यौँ भनेको एकाउन्टेन्सीले मतलब एकाउन्टले नन फाइनान्स ट्रान्जेक्सनको रेकर्ड गर्दैन, एकाउन्टले नन फाइनान्सियल ट्रान्जेक्सनको रेकर्ड चाहिँ गर्दै गर्दैन, तर यो एकाउन्टले मात्र कसको रेकर्ड गर्छ भनेको फाइनान्सियल ट्रान्जेक्सनको रेकर्ड गर्छ। एकाउन्टले फाइनान्सियल ट्रान्जेक्सनको रेकर्ड गर्छ, नन फाइनान्सियल ट्रान्जेक्सनको रेकर्ड गर्दैन। क्लियर छ? त एकाउन्टले फाइनान्सियल ट्रान्जेक्सनको रेकर्ड गर्छ, नन फाइनान्सियलको रेकर्ड गर्दैन भनेर हामीले यहाँबाट बुझ्यौँ। ल समझ आयो कि आएन? समझ आयो भने यस लेख्नु होला है, लेख्नुहोस् फास्ट। बुझ्नुभयो यो? ल एकदम सबैजनाले यस लेख्नुभयो, thank you. ल अगाडि बढ्छु म अब। हेर्नुहोस् त, जहिले पनि अब हेर्नुहोस्, आज म तपाईँलाई एकाउन्टिङ साइकलको बारेमा सिकाउँछु। ल सुन्नुहोस्, अब रोकिहाल्नुहोस्, मेसेज धेरै आयो, सुन्नु होला। जस्तै के हुन्छ भने, के हुन्छ भनेको एउटा कुरा, जस्तै तपाईँहरूले 10 क्लासमा 9 क्लासमा के पढ्नुभयो होला भने कुनै इन्सेक्टको लाइफ साइकल पढ्नुभयो होला, ठिक छ।
कुनै इन्सेक्टको लाइफ साइकल हामी पढ्छौँ, या कुनै प्लान्टको लाइफ साइकल, बिरुवाको लाइफ साइकल, कहाँबाट कहाँ उम्रेर उसको पुरा जिन्दगी हैन, लाइफ। त्यस्तै 11 क्लासमा हामीले एकाउन्टिङ साइकल पढ्नुपर्नेछ, ठिक छ। एकाउन्टिङ साइकल भनेको एकाउन्ट कहाँबाट स्टार्ट हुन्छ र कहाँ गएर इन्ड हुन्छ, त्यो तपाईले पढ्नुपर्छ। त्यो म तपाईलाई आज सिकाउँछु, हेर्नुहोस्। र यहाँबाट धेरै कुरा तपाई सिक्नुहुन्छ, राम्ररी बुझ्नुहोला। एकाउन्टिङ साइकल के हुन्छ भने कुनै पनि कम्पनीमा एकाउन्टिङ सुरु गर्नको लागि त्यो कम्पनीमा ट्रान्जेक्सन हुन बहुत जरुरी छ। ट्रान्जेक्सन हुनै पर्छ, कारोबार हुनै पर्छ। कारोबार हुन्छ तब त पैसाको लेनदेन हुन्छ, अनि त एकाउन्टिङ स्टार्ट हुन्छ। पैसाको लेनदेन भएकै छैन अनि के को एकाउन्टिङ, के लेख्ने त, हैन? मैले रामलाई 10,000 दिए त लेख्ने, रामलाई 10,000 दिए भनेर लेख्ने हो कि होइन? हो। त्यसैले एकाउन्टिङ साइकल के हो भनेको कहाँबाट एकाउन्टिङ स्टार्ट हुन्छ त? एकाउन्टिङ स्टार्ट हुन्छ कुनै पनि कम्पनीमा ट्रान्जेक्सनबाट। ल, त पहिला के भयो त? ट्रान्जेक्सन भयो। हेर्नुहोस् त, ट्रान्जेक्सन भयो, ट्रान्जेक्सन भयो, ठिक छ। ट्रान्जेक्सन भयो मतलब कारोबार भयो, ठिक छ। ट्रान्जेक्सन भइसक्यो। ट्रान्जेक्सन भइसकेपछि अब के भयो भनेको राम्ररी बुझ्नु होला। ट्रान्जेक्सन भयो, अब त्यो ट्रान्जेक्सन भयो भने हामीले के गर्नुपर्छ? त्यो ट्रान्जेक्सनलाई आइडेन्टिफाई गर्नुपर्छ, चिन्नुपर्छ त्यो फाइनान्सल ट्रान्जेक्सन हो कि नन फाइनान्सल ट्रान्जेक्सन हो। यदि त्यो कम्पनीको फाइनान्सल ट्रान्जेक्सन हो भने त्यसलाई हामीले रेकर्ड गर्नुपर्छ, नन फाइनान्सल हो भने त्यसलाई रेकर्ड गर्न मिल्दैन, हो कि होइन? त सबभन्दा पहिला हामीले आइडेन्टिफाई गर्नु पर्यो कि जुन ट्रान्जेक्सन भयो त्यो फाइनान्सल ट्रान्जेक्सन हो कि नन फाइनान्सल ट्रान्जेक्सन हो भनेर आइडेन्टिफाई गर्नुपर्छ। ओके, त यसलाई हामी के भन्छौँ? ट्रान्जेक्सनलाई के गर्नु पर्यो? हामीले आइडेन्टिफिकेसन गर्नुपर्छ। आइडेन्टिफिकेसन गर्नुपर्छ, मतलब त्यसलाई चिन्नुपर्छ कि यो कुन ट्रान्जेक्सन हो, फाइनान्सल हो कि नन फाइनान्सल हो। यदि त्यो ट्रान्जेक्सन फाइनान्सल हो भने त्यसको रेकर्ड हुन्छ, लेख्ने। नन फाइनान्सलको त एकाउन्टले रेकर्डै गर्दैन, भर्खर पढ्नुभयो हो। त भनेको रेकर्डिङ अब गर्ने, यदि फाइनान्सल ट्रान्जेक्सन छ भने त्यसको के गर्ने त? रेकर्डिङ गर्ने, रेकर्डिङ गर्ने। यदि फाइनान्सल ट्रान्जेक्सन हो भने त्यसको रेकर्डिङ गर्ने, ठिक छ। अब रेकर्डिङ गर्दाखेरि कुन कुन च्याप्टरले कुनै पनि कम्पनीको सुरु सुरुमा भएको ट्रान्जेक्सनको रेकर्ड गर्छ त? त्यो च्याप्टर पछि पढ्नुहुन्छ तपाईँ। कुन कुनले गर्छ त? पहिलो त गर्छ जर्नलले, जर्नल एन्ट्रीले रेकर्ड गर्छ, ठिक छ। त्यसपछि अरू कुराहरू, केही कुराहरू कसले गर्छ त? सब्सिडरी बुकले गर्छ। सब्सिडरी बुक एउटा च्याप्टर हो, त्यसले पनि गर्छ। र फाइनली जर्नल प्रोपर भन्ने एउटा च्याप्टर हुन्छ, जर्नल प्रोपर, जर्नल प्रोपर भन्ने एउटा च्याप्टर हुन्छ। यसले पनि के गर्छ भनेको रेकर्डिङ गर्ने काम गर्छ। रेकर्डिङ भनेको गाना रेकर्ड गर्ने होइन, लेख्ने काम गर्छ। त भनेको कम्पनीमा कतिको पैसा आयो, कतिको पैसा गयो, कतिको पर्चेज भयो, कतिको सेल भयो, कतिको रेन्ट तिरियो, कतिको सेलरी तिरियो, यो सबैलाई ट्रान्जेक्सन भनिन्छ। र त्यो ट्रान्जेक्सन भएपछि आइडेन्टिफाई गर्नुपर्छ पैसा गएको छ कि छैन। पैसा गएको छ र पैसा आएको छ भने त्यो फाइनान्सल ट्रान्जेक्सन हो र फाइनान्सल ट्रान्जेक्सनको रेकर्ड गर्नुपर्छ। रेकर्ड कुन कुन च्याप्टरले गर्छ? जर्नलले गर्छ, सब्सिडरी बुकले गर्छ र जर्नल प्रोपरले गर्छ। अब हामी रेकर्ड गरिसके, लेखिसके। ल, अब लेखिसकेपछि त्यो ट्रान्जेक्सनलाई हामीले के गर्नु पर्यो? क्लासिफाई गर्नु पर्यो, छुट्याउनु पर्यो त्यो ट्रान्जेक्सनलाई। हो, त हामी त्यसलाई के भन्छौँ? क्लासिफिकेसन, क्लासिफिकेसन, क्लासिफिकेसन।
त्यसलाई हामीले के गर्नु पर्यो भने छुट्याउन सक्नु पर्यो। ठिक छ, त्यसलाई हामीले के गर्नु पर्यो भने छुट्याउन सक्नु पर्यो। ठिक छ, ल क्लासिफिकेसन। अब जस्तै हेर्नुहोस् त, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। तपाईँलाई कुनै कलेजमा, यो एउटा कलेज हो, यसमा तपाईँले एकाउन्टेन्ट बनाइदियो र यहाँ भनियो कि अफिसमा बस्नुहोस्, त्यो कलेजमा जति पनि विद्यार्थीहरूले पैसा तिर्न आउँछ त्यसको स्लिप काट्नु होला। ठिक छ, अब मानोस् त्यो कलेजमा 11, 12, ब्याचलर, मास्टर्स डिग्री सबै पढाइ हुन्छ। अब 11 क्लासको बच्चा आउन सक्छ, 12 क्लासको बच्चा आउन सक्छ, बिबिएसको स्टुडेन्ट आउन सक्छ, बिबिएको स्टुडेन्ट आउन सक्छ, एमबिएको स्टुडेन्ट आउन सक्छ। सबै आएर कटायो, त्यो बेला त भिड हुन्छ, ड्याङ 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 काट्ने हो। तर काटेर रेकर्ड गरिसक्यो, रेकर्ड गरिसकेपछि अब जाने बेलामा छुट्याउनु पर्छ, यो 11 क्लासको पैसा यति, 12 क्लासको पैसा यति, बिबिएसको पैसा यति, बिबिएको पैसा यति। त्यसलाई छुट्याउनुलाई के भनिन्छ? क्लासिफिकेसन। ल म्यासेज गर्नुहोस् त, क्लासिफिकेसन कुन च्याप्टरले गर्छ? म्यासेज गर्नुहोस्, क्लासिफिकेसन कुन च्याप्टरले गर्छ भन्नुहोस् त, कुन च्याप्टरले क्लासिफिकेसन गर्छ ट्रान्जेक्सनको? कसले गर्छ ट्रान्जेक्सन? ए क्लासिफिकेसन कसले गर्छ ल भन्नुहोस् त? लेजरले गर्छ। एकदम राइट, एकदम राइट। लेजरले क्लासिफिकेसन गर्छ। लेजर भन्ने च्याप्टरले क्लासिफिकेसन गर्ने काम गर्छ। छुट्यायो, पहिला त ट्रान्जेक्सन हुनु पर्यो, ट्रान्जेक्सनलाई हामीले आइडेन्टिफाई गर्नु पर्यो। त्यो यदि फाइनान्सल ट्रान्जेक्सन छ भने त्यसलाई हामीले रेकर्ड गर्नु पर्यो। रेकर्ड कसले कसले गर्छ? यो च्याप्टरहरूले के गर्छ त? रेकर्ड गर्छ। ठिक छ, त्यो रेकर्ड गरिसकेपछि अब त्यसलाई अलग अलग के गर्नु पर्यो? छुट्याउनु पर्यो। त्यसलाई भनिन्छ क्लासिफिकेसन। यो कुन च्याप्टरले गर्छ? लेजरले। लेजरले के गर्छ? Ram account, Shyam account, Hari account, salary account, rent account, cash account, bank account, अलग अलग सबको एकाउन्ट खोलिदिन्छ। ठिक छ, हो, छुट्याइदिन्छ अलग अलग पैसा। त्यसले कसले गर्छ त? क्लासिफिकेसनले। अब क्लासिफिकेसनले पैसा छुट्याइसकेपछि अब हामीले के गर्नुपर्छ? समराइजेसन गर्नुपर्छ। हामीले समराइजेसन गर्नुपर्छ। समराइजेसन के हो? समराइजेसनको मतलब हुन्छ ठुलो ठुलो एमाउन्टलाई सानो सबैले जोड्ने, एक ठाउँमा एकुमुलेट गर्ने, एक ठाउँमा जोडेर राख्नेलाई समराइजेसन। तपाईँले सुन्नुभएछ नि त, ठुलो कुनै स्टोरी दिइदिन्छ तपाईँलाई एउटा इङ्ग्लिसमा, अब भन्छ समराइज the story. समराइजको मतलब यति ठुलो स्टोरीलाई सानो बनाएर लेख, होइन? हो, त यसमा त धेरै हुन्छ नि त, Ram account, Shyam account, Hari account, Mohan account, धेरै एकाउन्ट खुलिहालेको हुन्छ। एउटा कम्पनीले दिनभरमा सयौँ मान्छेसँग, हजारौँ मान्छेसँग ट्रान्जेक्सन गर्छ, सबैको अलग अलग एकाउन्ट लेजरले बनाइदिन्छ। अब त्यति भनेको गाह्रो हुन्छ, त्यही भएर त्यो सबै पैसालाई एक ठाउँमा के गर्ने, जोड्ने, त्यसलाई भनिन्छ समराइजेसन। एउटा सिङ्गल एमाउन्ट बनाउने, त्यसलाई के भनिन्छ? समराइजेसन। ठिक छ, अब समराइजेसन कुन च्याप्टरले गर्छ ल भन्नुहोस् त, म्यासेज गर्नुहोस् त, कुन च्याप्टरले गर्छ? ट्रायल ब्यालेन्सले गर्छ। एकदम राम्रो, ट्रायल ब्यालेन्सले समराइजेसन गर्छ। ट्रायल ब्यालेन्सले समराइजेसन गर्छ। ठिक छ, समराइजेसन कसले गर्छ त? ट्रायल ब्यालेन्स भन्ने च्याप्टरले समराइजेसन गर्छ। धेरै धेरै एमाउन्टलाई जोडेर एउटा बनाइदिन्छ। ओके, अब समराइजेसन पनि भयो। अब के हुन्छ भनेको, अब के हुन्छ त? रिजल्ट निकालिन्छ। रिजल्ट निकाल्ने, के गर्ने? रिजल्ट निकाल्ने, इन्टरप्रिएट गर्ने, इन्टरप्रिएट गर्ने, एनालाइसिस गर्ने, हैन, एनालाइसिस गर्ने, इन्टरप्रिएट गर्ने, एनालाइसिस गर्ने, एनालाइसिस गर्ने, यो काम हामीले गर्नुपर्छ। हेर्नुहोस्, रिजल्ट निकाल्नु पर्यो, कति प्रोफिट भयो, कति लस भयो, अनि इन्टरप्रिएट गर्नु पर्यो भनेको लास्ट इयरको डाटासँग, मतलब बितेको सालको हाम्रो बनाएको एकाउन्टसँग अहिलेको एकाउन्टलाई कम्पेयर गर्नुपर्छ र एनालाइसिस पनि गर्नुपर्छ।
किन नाफा भएन धेरै? लास्ट इयर 10,000 सेलरीमा खर्च भएको थियो भने यो साल 15,000 कसरी भयो त भनेर लास्ट इयरको डाटासँग यो सालको डाटालाई कम्पेयर गर्ने, दाज्ने एकअर्कालाई हो, त्यसलाई भन्छ रिजल्ट, इन्टरप्रिएट या एनालाइसिस। ठिक छ। यो कसले गर्छ भनेको फाइनल एकाउन्टले गर्छ यो काम। यो कसले गर्छ? फाइनल एकाउन्टले यो काम गर्छ। फाइनल एकाउन्ट भनेको PL account, PL account, trading account, balance सिटले result निकाल्छ, इन्टरप्रिएट गर्छ र एनालाइसिस गर्ने काम गर्छ। ठिक छ। अब त्यसपछि यो रिजल्ट जब तयारी भइहाल्छ तब त्यो बनेको रिजल्टलाई हामी के गर्छौँ भनेको लगेर हामी के गर्छौँ, कम्युनिकेट गर्छौँ। Communicate to users. Communicate to युजर्सको मतलब भयो, हेर्नुहोस् कि हाम्रो कम्पनीको जो मालिक छ त्यो मालिकलाई लगेर हाम्रो रिपोर्ट बनाएर दिइदिनुपर्छ। लिनुहोस्, रिपोर्ट तयार भइसक्यो। ठिक छ। तपाईँको यति प्रोफिट भयो, यति लस भयो, यति एसेट्स छ, यति लाइबिलिटी छ, सबै कुरा ब्रिफिङ गर्ने र गएर भनिदिने कि यति यति प्रोफिट लस भयो, सबै कुरा जानकारी दिएर त्यो रिपोर्ट उसलाई सबमिट गर्ने जुन काम छ, बुझाउने जुन काम छ, त्यसलाई भन्छौँ हामी कम्युनिकेट टु युजर्स। युजर्सको मालिक हो, त्यो कम्पनीको मालिक हो, त्यो कम्पनीसँग रिलेटेड मान्छेहरूलाई युजर्स भनिन्छ। र यहाँ गएर हाम्रो एकाउन्टिङ साइकल के हुन्छ, इन्ड हुन्छ। भयो, यहाँ इन्ड भयो। फेरि कहाँबाट स्टार्ट हुन्छ? ट्रान्जेक्सनबाट। पहिला ट्रान्जेक्सन हुनु पर्यो, ट्रान्जेक्सनलाई आइडेन्टिफाई गर्नु पर्यो, कुन ट्रान्जेक्सन हो, फाइनान्सल हो कि नन फाइनान्सल हो। यदि फाइनान्सल ट्रान्जेक्सन हो भने रेकर्ड गर्ने, नन फाइनान्सल हो भने रेकर्ड नगर्ने, त्यहीँ रुकिहाल्छ। त फाइनान्सलको रेकर्ड गर्ने, रेकर्ड गरेपछि त्यसलाई छुट्याउने, अलग अलग पैसा छुट्याउने, क्लासिफिकेसन गर्ने, त्यसपछि त्यसलाई समराइजेसन गर्ने, ठुलो ठुलो एमाउन्टलाई सानो बनाउने। त्यसपछि हामीले के गर्ने, रिजल्ट निकाल्ने, इन्टरप्रिएट गर्ने, एनालाइसिस गर्ने कि किन यो पालि कम नाफा भयो, त्यहाँ किन धेरै नाफा भयो, के के रिजन थियो, के के हामीले बेनिफिट भयो, त्यसको एनालाइसिस गर्ने। यसले कसले गर्छ त? फाइनल एकाउन्टले गर्छ। त्यसपछि लास्टमा यो बनेको रिपोर्टलाई लगेर जसलाई जरुरी छ हाम्रो रिपोर्ट हेर्ने, जो मालिक छ, पब्लिक छ, जो पनि छ, त्यसलाई लगेर यसलाई हामीले सबमिट गरिदिन्छौँ, दिइदिन्छौँ, पेस गरिदिन्छौँ भने it is called communicate to users। ल, यसैलाई के भनिन्छ? एकाउन्टिङ साइकल। है, मजाले बुझ्नुभयो होला। बुझ्नु भएको छ कि छैन एकाउन्टिङ साइकल? ल भन्नुहोस् त, बुझ्नु भएको छ? बुझ्नुभयो भने यस लेख्नुहोस्। ल, अब एक दुईजनाले भन्नुभयो बुझेको छैन भनेर भन्नुभयो। अब तपाईँले कुन तरिकाले बुझाउ म? अब मैले बुझाउने तरिका यही हो हैन, एकदम सिम्पल तरिकाले बुझाएको, एकदम सिम्पल तरिका। यहाँ मैले के भने, पहिला ट्रान्जेक्सन हुनु पर्यो, ट्रान्जेक्सनलाई चिन्नु पर्यो। फाइनान्सल ट्रान्जेक्सनको रेकर्ड हुन्छ, नन फाइनान्सलको हुँदैन। ठिक छ। अब रेकर्ड गर्दाखेरि यो च्याप्टरहरूले रेकर्ड गर्छ, रेकर्ड भएपछि त्यसलाई छुट्याउनु पर्यो, छुट्याउनुलाई क्लासिफिकेसन भनिन्छ। त्यो कसले गर्छ त? लेजरले गर्छ। क्लासिफिकेसन गरिसकेपछि त्यसलाई समराइजेसन गर्नु पर्यो, ठुलो ठुलो एमाउन्टलाई सानो बनाउनु पर्यो, त्यो चाहिँ ट्रायल ब्यालेन्सले त्यो काम गर्ने गर्छ, त्यो ट्रायल ब्यालेन्स च्याप्टरले। त्यसपछि त्यसलाई रिजल्ट निकाल्ने, इन्टरप्रिएट गर्ने, एनालाइसिस गर्ने काम कसले गर्छ त? फाइनल एकाउन्टले। र लास्टमा लगेर हामीले जो यसको जरुरी, जसलाई जरुरी छ त्यसलाई लगेर हामीले कम्युनिकेट गरिदिन्छौँ। यही हो हाम्रो के त भनेको एकाउन्टिङ साइकल। ठिक छ। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ। अब यो एकाउन्टिङ साइकललाई मैले दुई पार्टमा बाँडेँ। हेर्नुहोस् यहाँ बहुत मजा आउँछ यो पढेर, अहिले बुझिहाल्नुहोस् मजाको। दुई पार्टमा मैले बाँडेँ। यताको जो पार्ट छ यसलाई के भनिन्छ भने, यसलाई के भनिन्छ, यताको पार्टलाई बुक किपिङ भनिन्छ। याद राख्नुहोस्, बुक किपिङ भनिन्छ, बुक किपिङ। ठिक छ। र यताको जो तीनवटा तपाईँले हेरिरहनु भएको छ, यो तीनवटा, यसलाई के भनिन्छ त? एकाउन्टिङ भनिन्छ। यसलाई के भनिन्छ त? एकाउन्टिङ भनिन्छ। ओके। अब तपाईँको एउटा च्याप्टर छ, च्याप्टरको नाम के हो? Book keeping and accounting concept भन्ने च्याप्टरको नाम छ। त्यो पनि यही बुझिहाल्नुहुन्छ मजाले।
हेर्नुहोस् कसरी। ल हेर्नुहोस् त, मान्नुहोस् तपाईँले बुक किपिङको डेफिनेसन सोध्यो। पहिला कुरा गरौँ, एकाउन्टिङ साइकल तपाईँले सोध्छ 3 मार्कको, के गर्ने त? एकाउन्टिङ साइकल सोध्यो भने यो पहिला बनाइदिने, यो बनाएर के गर्ने? ट्रान्जेक्सन लेख्ने र ट्रान्जेक्सनलाई अलिकति डिल गर्ने, तल लेख्ने 1 नम्बरमा ट्रान्जेक्सन, अनि त्यसलाई डिल गर्ने। कसरी डिल गर्ने? We have to identify transaction is financial or non financial भयो। त्यसपछि यो लेख्ने 2 number, recording the transaction with the help of journal, subsidiary book and journal proper भयो। थर्डमा लेख्ने classification, classify the transaction with the help of ledger. अर्को लेख्ने summarization, summarize the transaction with the help of trial balance. अर्को के गर्ने? Finding result and interpret the transaction by preparing final account. र at last communicate the transaction to users, भने जो त्यसको युजर छ त्यसलाई लगेर त्यो दिइदिने, लिनुहोस् तपाईँको एकाउन्ट मैले बनाइदिएँ। ओके, अब हेर्नुहोस्, ट्रान्जेक्सनलाई, रेकर्डिङलाई र क्लासिफिकेसनलाई बुक किपिङ भनिन्छ। समराइजेसनलाई, रिजल्टलाई, रिजल्ट र यो इन्टरप्रिएटेसनलाई र कम्युनिकेट टु युजर्सलाई एकाउन्टिङ भनिन्छ। ठिक छ। अब तपाईँलाई कसैले सोधिदियो कि यो बुक किपिङ भनेको के हो, what is book keeping, अब तपाईँलाई यादै छैन अनि मजाले बोल्न सक्नुहुन्छ। कसरी? यहाँ हेर्नु कसरी बोल्ने मजाले। ल अब के गर्ने भनेको यहाँ हेर्नुहोस् त, यो ट्रान्जेक्सन, अब बुक किपिङको डेफिनेसनको हामी कुरा गर्दैछौँ, ठिक छ। बुक किपिङको डेफिनेसनको अहिले हामी कुरा गर्दैछौँ। म अहिले तपाईँहरूको कमेन्ट बन्द गरिरहेको छु, अनवान्टेड कमेन्ट नगर्नुहोस्। ल यहाँ हेर्नुहोस्, यहाँ फोकस गरौँ। यो सब नपढिकन तपाईँले न्युमेरिकल बुझ्न सक्नु हुँदैन के, यो सब पढ्नुपर्छ, यो सब बुझ्नुपर्छ, ठिक छ है। त्यही भएर यो पहिला पढ्नु पर्यो, यो बुझ्नु पर्यो, अनि हामीले चाँडै न्युमेरिकल स्टार्ट गर्छौँ। त्यसैले सिरिज बाई सिरिज म जाँदैछु, राम्ररी बुझ्नुहोस्। ल यहाँ हेर्नुहोस् त, भनेको सबभन्दा पहिला के हुनु पर्यो? ट्रान्जेक्सन, रेकर्डिङ र क्लासिफिकेसन, यो तिनवटा जो पार्ट छ नि, कुरा छ, यसलाई बुक किपिङ भनिन्छ। अब बुक किपिङको डेफिनेसन कसरी लेख्ने? Book keeping is the identification of transaction, recording of transaction with the help of यिनीहरू नाम लेख्न सकिन्छ, and classify the transaction with the help of ledger. खत्तम, बुक किपिङ खत्तम। या के लेख्ने? Book keeping is the identification of transaction, recording the transaction and classify the transaction. खै यति, यो कोही रङ गर्न सक्दैन। अब तपाईँले सोध्यो एकाउन्टिङ भनेको के हो, what is accounting, यो तपाईँलाई याद छैन त के गर्ने? एकाउन्ट पहिलो डेफिनेसन के लेख्ने? When book keeping end. हेर्नुहोस् त यहाँ बुक किपिङ इन्ड भयो, यहाँदेखि स्टार्ट भएर बुक किपिङ यहाँ इन्ड हुन्छ, यतिसम्मलाई बुक किपिङ भनिन्छ। त when book keeping end then accounting start, यहाँबाट एकाउन्टिङ स्टार्ट हुन्छ। पहिलो त सेन्टेन्स यही लेख्नु पर्यो, when book keeping end then accounting start. तब के लेख्ने? Accounting is the summarization of transaction with the help of trial balance and finding result, interpret the result and analysis the result by preparing final account and at last communicate the result to users is called accounting. ठिक छ। एकाउन्टिङ के हो? ट्रान्जेक्सनलाई समराइजेसन गर्छ र त्यसको रिजल्ट फाइन्ड गर्छ र त्यो रिजल्टलाई के गर्छ? इन्टरप्रिएट गर्छ, त्यो रिजल्टलाई एनालाइसिस गर्छ, के प्रिपेयर गरेर त? फाइनल एकाउन्ट प्रिपेयर गरेर, र त्यसपछि यो जसलाई जरुरी छ त्यसलाई लगेर कम्युनिकेट मतलब बुझाइदिन्छ। यसैलाई के भनिन्छ? एकाउन्टिङ भयो।
अब मान्नुहोस् तपाईँलाई यसमा फिचर अब्जेक्टिभहरू पनि सोध्छ नि त। फिचर सोध्यो, फिचर अफ बुक किपिङ, पहिलो फिचर आइडेन्टिफिकेसन अफ ट्रान्जेक्सन, पहिलो फिचर। दोस्रो फिचर रेकर्डिङ the transaction, तेस्रो फिचर क्लासिफिकेसन the transaction. यसको फिचर चाहे अब्जेक्टिभ चाहे जे सोध्यो, पहिलो यसको objective summarization the transaction, finding result, interpret and analysis the data भनेर लेख्न सक्नुहुन्छ चाहे रिजल्ट। दोस्रो कम्युनिकेट, थर्ड भनेको कम्युनिकेट टु युजर्स, ठिक छ, कम्युनिकेट टु युजर्स भयो। अब तपाईँको यसमा फिचर सोधिरहेछ त यही तिनटै, अब्जेक्टिभ सोधिरहेछ यही तिनटै, यसको बेनिफिट सोधिरहेछ यही तिनटै, यसको पनि जे पनि सोधिरहेछ एकाउन्टिङको यही तिनटै। ल त यो च्याप्टर यहीँबाट खतम भइसक्यो। त यहाँबाट के के भयो, एउटा त एकाउन्टिङ साइकल हामी सिके, एउटा बुक किपिङको डेफिनेसन, फिचर, अब्जेक्टिभ जे सोध्यो यसैबाट लेख्न सकिन्छ, यही तिनवटा हो। र अर्को चाहिँ एकाउन्टिङको फिचर, अब्जेक्टिभ, यसको बेनिफिट, यसको जे पनि यही तिनवटा हो। अनि यसरी गरेर मजाले बुक किपिङ एन्ड एकाउन्टिङ खतम गर्न सकिन्छ। यो टेबल तपाईँको दिमागमा हुनु पर्यो, ठिक छ। ल यति मैले तपाईँलाई एकाउन्टिङ साइकलमा सम्झाएँ। अब कसैलाई केही कुरा सोध्नु पर्ने छ भने मजाले अहिले माइक खोलेर बोल्न सक्नुहुन्छ। मैले यहाँ माइक खोलिसकेको छु।
सर फेरिदेखि भन्नु त एकचोटि।
के फेरिदेखि भन्ने?
सर एकचोटि अझै बुझाइदिनु।
पुरा म अहिले भर्खर 15 मिनट लगाएर बुझाएँ, फेरि बुझाउ, रेकर्डिङ हेर्नु होला।
सर यो सबै बुझ्यो, अब छिटो छिटो कोर्स अगाडि बढाऊँ कि न्युमेरिकल गर्न पर्यो कि सर?
ठिक छ, ठिक छ, ठिक छ। ल ल हेर्नुहोस्, यो जसले यो
बिस्तारै भइहाल्छ सर।
नआत्तिके नआत्तियो टन्नै छ प्लान।
सुरुदेखि पढ्नुभयो होला, अनावश्यक नबोल्ने, सबैजना माइक नखोल्नुहोस्।
नबिर्स।
हजुर,
सर इन्टरप्रेट भने के हो?
इन्टरप्रिएट भनेको कम्पेयर गर्नु, कम्पेयर गर्ने।
ए सर केसँग कम्पेयर गर्नु
जस्तै तपाईँको, हजुर, जस्तै तपाईँको फर्स्ट
हजुर हजुर।
सर स्क्रिन अफ भइहालिरहेछ सर।
टर्म इक्जाम भयो, त्यो तपाईँ मलाई पछि फोन गर्नु होला, म सिकाइदिन्छु। ल सुन्ने के हुन्छ, मतलब मानौ फर्स्ट टर्म तपाईँको इक्जाम भयो, सेकेन्ड टर्म इक्जाम भयो।
सर
अब फर्स्ट टर्मको इक्जामसँग सेकेन्ड टर्मको इक्जामलाई कम्पेयर गर्ने कि फर्स्ट टर्ममा मेरो कम मार्क आएको थियो, यसमा ज्यादा आयो, चाहे कुनैमा बढी त्यहाँ आयो होला यहाँ कम आयो, किन आयो, तपाईँ आफूलाई इभ्यालुएसन गर्ने।
कम्पेयर गर्ने हो। हजुर हजुर।
लास्ट इयर मेरो कम्पनीमा ज्यादा नाफा भएको थियो, यो पालि किन कम भयो भनेर आफूलाई इभ्यालुएसन गर्ने कामलाई नै के भनिन्छ, इन्टरप्रिएट भनिन्छ, कम्पेयर। ठिक छ।
हजुर सर।
यसले के हुन्छ कि धेरै कुरा निकाल्न सकिन्छ कम्पनीको।
ओके सर।
अरू कसैलाई यसमा कन्फ्युजन छ त भन्नुहोस्, यो बुझ्नु भएन तपाईँहरू, मजाले बुझ्नु भएन।
सर बुक किपिङको
एकचोटि सर र मिलाइदिनु सर।
सर एन्डिफिकेसन भनेको के हो?
के के के
एन्डिफिकेसन।
के एन्डिफिकेसन? एन्डिफिकेसन कुनै वर्ड हुन्छ?
सर।
आइडेन्टिफिकेसन हो। आइडेन्टिफिकेसन भनेको पहिचान गर्नु, पहिचान गर्नु। ल हजुर भन्नुहोस् भन्नुहोस्।
एक्सक्युज मी सर। एकचोटि बुक किपिङको र अकाउन्टिङको डेफिनेसन सर र भनिदिन्छु न एकचोटि।
ल ल ल, बुक किपिङ के हो त? ल सिम्पली बुझ्नुहोस् न। Book keeping is the identification of transaction,
sir मलाई एकाउन्टिङको बुझाइदिनु।
recording the transaction.
हल्ला नगर क्या अब सबैले पढाउन लाग्छ।
एकछिन एकछिन, अहिले
नेपाली माध्यममा बुझाउनु।
सर अब अगाडि बढाउनुहोस्, यो धेरै धेरै ढिलो भइरहेछ।
नबोलौ न,
सर एकाउन्टिङको एकचोटि बुझाइदिनु न।
ए भएन यार।
तपाईँहरू सबजना बोल्ने हो अहिले बन्द गरौँ न, बन्द गरौँ न अहिले।
सबैले सुन त, सबैले माइक बन्द गर त ल, सबैले ल माइक बन्द गर सबैले।
तिमी नै बन्द गर पहिला, जो बोलिरहेछौ तिमी नै बन्द गर पहिला,
के को हल्ला हो यस्तो?
बन्द गरौ त सबजना। फेरि दुईजना खोलेर राखेको छ, यो दुईजनालाई ब्लक हानिरहेको छु, रुक। यो मन्जितलाई र यसलाई ब्लक हानिदिरहेको छु यहाँबाट। ब्लक गइहाल्छ यहाँबाट, फेरि जोइन गर्न सक्दैन कहिले पनि। ल हेर्ने, यहाँ रुल फलो गर्नु पर्यो। सुन्नुहोस्, यहाँ तपाईँहरूले बोलेर सोध्न सक्नुहोस् भनेर फेसिलिटी दिएको, त्यसलाई बिगार्ने काम नगर्नुहोस्। दुई चारजनालाई हामी हटाइदिन्छौँ, समस्या छैन हामीलाई। ल यहाँ हेर्नुहोस्, बुक किपिङको डेफिनेसन लेख्नु छ भने यो टेबल पहिला याद हुनुपर्छ। अनि कसरी लेख्ने? Book keeping is the identification of transaction, recording the transaction and classification the transaction. खतम, बुक किपिङ खतम। या अझ डिटेलमा लेख्नु छ भने Book keeping is the identification of transaction and recording the transaction with the help of journal entry, subsidiary book, journal proper and classify the transaction with the help of ledger. खतम। अब एकाउन्टिङ बुझ्नु छ भने accounting is the summarization the transaction with the help of trial balance and finding result and interpret and analysis the result with the help of with by preparing final account and at last communicate the data या रिजल्ट टु युजर्स। त्यो रिजल्टलाई लगेर युजरलाई के गरिदिने, कम्युनिकेट गर्नुको मतलब लगेर दिनु। त यसले हामीले एकाउन्टिङ मिलाएर लेख्न सक्छौँ। यसको अब्जेक्टिभ सोध्यो, पहिलो अब्जेक्टिभ समराइजेसन the transaction, दोस्रो finding result, interpret and analysis the result and communicate to the users. तेस्रो अब्जेक्टिभ फिचर सोध्यो यही हो, अब्जेक्टिभ सोध्यो यही हो, जे सोध्यो यही हो, बुक किपिङको जे सोध्यो यही हो। क्लियर? अब क्लियर भयो कि भएन ल भन्नुहोस्।
सर भयो, सर भयो।
भयो सर, अब अगाडि बढ्ने।
ल ओके, त यो तपाईँले आउनुपर्छ, बहुत बहुत इम्पोर्टेन्ट छ यो 100% सोध्छ एक्जाममा। ल अब हामी अगाडि बढिरहेछौँ, यसलाई बुझ्न।
सर यो कति मार्क्स हुन्छ यो?
यो आयो भने 3 मार्क्सको सोध्छ, एकाउन्टिङ साइकल हो भने 3 मार्क्सको, बुक किपिङ कहिले 2 मार्क्स कहिले 3 मार्क्स, यो पनि कहिले 2 मार्क्स कहिले 3 मार्क्स तपाईँले सोध्न सक्छ। ल अब सुन्नु होला, अब हामी कुरा गर्छौँ।
सर हामीहरूको एक मार्कमा सोधेको थियो।
हजुर
हामीहरूको त एक मार्कमा मात्र सोधेको थियो।
सोधेको थियो नि, अब सोध्छ फाइनल इक्जाममा। ल
अँ, त्यही त।
ठिक छ, ठिक छ, अहिले नबोलौ न, ल बन्द गरौँ न, माइक बन्द गरौँ। अब हामी कुरा गर्दैछौँ बेसिक एकाउन्टिङ टर्म्सको बारेमा, ठिक छ। हेर्नुहोस्, यो यति इम्पोर्टेन्ट छ, बेसिक एकाउन्टिङ टर्म्स बहुत ज्यादा इम्पोर्टेन्ट कुरा हो यो, बहुत ज्यादा। यो आएन भने तपाईँले एकाउन्ट आउँदै आउँदैन, ठिक छ। त्यही भएर बेसिक एकाउन्टिङ टर्म्स हामीले बुझ्न एकदम जरुरी छ र यो बुझ्नै पर्छ, ठिक छ। त हेर्नुहोस् त, बेसिक एकाउन्टिङ टर्म्स के हो त? बेसिक एकाउन्टिङ टर्म्सभित्र तपाईँको चारवटा म्याटर पढ्नुपर्छ। पहिलो म्याटर के हो यसमा? पहिलो म्याटर हाम्रो हो एसेट, दोस्रो म्याटर छ हाम्रो एक्सपेन्डिचर, तेस्रो म्याटर हाम्रो हुन्छ लाइबिलिटिज, चाहे इन्कम पहिला लेखौँ इन्कम, अर्को म्याटर हाम्रो हुन्छ लाइबिलिटिज। चारवटा म्याटर बेसिक एकाउन्टिङ टर्म्सभित्र पर्छ र जुन विद्यार्थीलाई यो चारवटा म्याटर चिन्न आउँदैन त्यसलाई एकाउन्ट कहिल्यै आउँदैन। यो चारवटा म्याटर हामीले चिन्न आउनुपर्छ। यो दुनियाँमा जति पनि टपिकहरू छन्, जति पनि टपिक छ एकाउन्ट सम्बन्धी, त्यो साराको सारा टपिक यही चारवटा भित्र पर्छ। त्यसैले तपाईँले चिन्न आउनुपर्छ, छुट्याउन आउनुपर्छ कुन टपिक कुन भित्र पर्छ। त्यो चिन्न आएन, छुट्याउन आएन भने तपाईँले एकाउन्ट कहिले बुझ्दैन। त्यही भएर यो बहुत इम्पोर्टेन्ट छ। यसलाई ल्याङ्ग्वेज अफ हाम्रो एकाउन्ट भन्छौँ हामी। यो एकाउन्टको भाषा हो, यो आएन एकाउन्ट आएन। त्यसैले यो बहुत इम्पोर्टेन्ट तरिकाले बुझ्ने। जस्तै plant and machinery, land and building, vehicle, debtor, stock, closing stock, prepaid insurance, prepaid expenses सब एसेट हो। Salary, rent, wages, commission, bonus, discount खर्च हो। त्यस्तै इन्कममा rent receive, commission receive, sale, appreciation income हो। त्यस्तै लाइबिलिटिजमा bank overdraft, bank loan, outstanding, due, unpaid advance income सब लाइबिलिटिज हो। यसरी हामीले के गर्नुपर्छ, पढ्नुपर्छ।
सर।
ओके, ल अब यो बुझ्नको लागि हजुर भन्नुहोस्,
सर, एक्सपेन्डिचर भनेको के हो?
सबै म सम्झाउँछु नि अहिले। ल अब हेर्नुहोस्, अब अहिले म तपाईँलाई केही कुरा सम्झाउँदैछु, ल राम्ररी बुझ्नु होला। हेर्नुहोस्, हामीसँग जो क्यास हुन्छ, हामीसँग जो पैसा हुन्छ क्यास, हामीसँग भएको जो क्यास हुन्छ नि, हामी यस्तै कसैले दिँदैनौँ क्यास। हामीसँग भएको जो क्यास हुन्छ, जो पैसा हुन्छ, त्यो कसैलाई हामी यस्तै दिँदैनौँ। बिना फाइदाको कसैले कसैले पैसा दिनेवाला छैन, हो कि होइन? हामीले कहीँ न कहीँ पैसा कसैले दिएको छौँ, क्यास कसैले दिएका छौँ भने त्यहाँ स्योर हामीले केही न केही फाइदा भएकै छ, तब हामी दिन्छौँ। हो, त हेर्नुहोस् त, क्यास कसैले पनि दिइरहेछौँ भने त्यहाँ हाम्रो बेनिफिट हुन्छ। बेनिफिटको नेपाली के हुन्छ? फाइदा। बेनिफिट हुन्छ, हामीलाई बेनिफिट हुन्छ। अब बेनिफिट पनि दुई किसिमको हुन्छ। एउटा कस्तो बेनिफिट हुन्छ भने सर्ट टर्म Benefit, र अर्को चाहिँ बेनिफिट हाम्रो के हुन्छ त?
Long term.
लङ टर्म बेनिफिट हुन्छ। अब यो सर्ट टर्म बेनिफिट के हो र लङ टर्म बेनिफिट के हो, म तपाईँलाई बुझाउँछु, राम्ररी सुन्नुहोस्। सर्ट टर्म बेनिफिट यस्तो हो, यो कस्तो हो भने जहाँ एमाउन्ट गएपछि कहिले पनि वापस आउँदैन, कहिले पनि
सर, यो सबैको माइक म्युट राखिदिनु त।
रिटर्न आउँदैन,
सर, मेरो स्क्रिन अप डाउन भइरहेछ सर।
आउँदैन, ठिक छ।
सर, यो स्क्रिनमा यो के के आएर यो छोपिरहेछ।
सर, स्क्रिनमा कोही बोल्दा फेरि।
जहाँ एमाउन्ट गएपछि कहिले पनि रिटर्न आउँदैन, जहाँ एमाउन्ट गएपछि कहिले पनि रिटर्न आउँदैन, त्यस्तोलाई हामी के भन्छौँ? सर्ट टर्म बेनिफिट भन्छौँ, ठिक छ। र वान टाइम बेनिफिट हुन्छ, वान टाइम बेनिफिट हुन्छ, बेनिफिट हुन्छ। वान टाइम भनेको एकचोटि मात्र। हेर्नुहोस् त, सर्ट टर्म बेनिफिट कस्तो हो राम्ररी बुझ्नु होला। जस्तै मलाई अहिले फिल्म हेर्न मन लाग्यो, म हलमा गएँ, एउटा टिकट लिएँ र फिल्मभित्र गएँ। मान्नुहोस् हलवालाले मसँग 500 एमाउन्ट लियो, टिकट काटेँ, हलमा गएँ अनि फिल्म हेरेँ। फिल्म हेरेर निस्केँ। अब म हलवालालाई गएर भन्छु कि मेरो पैसा रिटर्न गर्नुहोस् त, फिल्म राम्रो थिएन। उसले जिन्दगीमा गर्दैन पैसा रिटर्न, कहिले गर्दैन। हेर्नुहोस् त, एकचोटि टिकट काटेँ अनि हलभित्र छिरेँ अनि त्यो पैसा मेरो गइसक्यो, त्यो जिन्दगीमा वापस आउँदैन। अब जहाँ एमाउन्ट गएपछि कहिले पनि रिटर्न आउँदैन, त्यो पैसा कहिले आउँदैन। र एकचोटि टिकट काटेपछि एकचोटि मात्र फिल्म हेर्न पायो, मतलब वान टाइम बेनिफिट भयो, एकचोटि मात्र बेनिफिट भयो। त्यस्तोलाई हामी सर्ट टर्म बेनिफिट भन्छौँ। जस्तै मलाई यहाँबाट केटिएम जानु छ, यहाँबाट बस चढेर, होइन, अब बस चढेर मैले केटिएम जानु छ भने मैले बस चढेँ, बसको भाडा तिरेँ, काठमाडौँ गएँ, त्यहाँ झरेँ, मेरो पैसा गयो। अब त्यो जिन्दगी मरिगयो, त्यो पैसा वापस आउँदैन। अब म भन्छु होइन केटिएम राम्रो छैन, मेरो घर पुर्याइदे यार, होइन भनेर, त्यो पोसिबल छैन। त्यसले मेरो घर पुर्याउने होइन, ठिक छ। हो, त्यसले घर त पुर्याइदिन्छ, भन्छ जति भाडा दिएछौ नि त्यति फेरि थप, हो कि होइन, र त्यो कहिले पनि वापस आउँदैन, ठिक छ। हो, त्यसलाई हामी के भन्छौँ? बस फेयर। यो पनि एकचोटि गयो भने गयो, कहिले आउँदैन। त्यस्तै धेरै छ। अहिले हामीले भोक लाग्यो, हामीले गएर कुनै खाना खायौँ, पैसा तिरेर खायौँ, गयो, कहिले पनि त्यो पैसा वापस आउँदैन, ठिक छ। एकछिन अब खायो भने 2-3 घन्टा त होला, त्यसपछि फेरि खानुपर्छ, हो कि होइन? यस्तो धेरै खर्चहरू छन् जुन हामीले इलेक्ट्रिसिटी युज गरिसकेको हुन्छौँ, त्यो कहिले पनि पैसा वापस आउँदैन, त्यो तिर्नै पर्ने हुन्छ। त्यस्तै हामीले आफ्नो बुटमा गएर हाम्रो सुजमा, हाम्रो जुत्तामा गएर पौलिस गरे, पौलिस गर्दा त पैसा लाग्छ, त्यो कहिले पनि वापस आउँदैन। हाम्रो आइरन गरे हाम्रो केलाई त कपडालाई, होइन, त्यसमा पनि पैसा लाग्छ, त्यो कहिले पनि वापस आउँदैन त्यो पैसा। यस्तोलाई हामी सर्ट टर्म बेनिफिट भन्छौँ। लङ टर्म बेनिफिट के हो?
जहाँ पैसा जान्छ, जहाँ पैसा जान्छ, जहाँ एमाउन्ट जान्छ बट रिटर्न आउने पनि पोसिबिलिटी हुन्छ, रिटर्न आउने पोसिबिलिटी हुन्छ, पोसिबिलिटी हुन्छ भने त्यसलाई हामी के भन्छौँ? लङ टर्म बेनिफिट भन्छौँ। र लङ टर्म बेनिफिट हुन्छ यसबाट, लङ टर्म बेनिफिट हुन्छ, बेनिफिट हुन्छ, लङ टर्म बेनिफिट हुन्छ, ठिक छ भने त्यसलाई हामी के भन्छौँ? Long term. Long term benefit भनेको यहाँ लेखेकै छौँ। लङ टर्म बेनिफिट भनेको ज्यादा समयसम्म फाइदा हुन्छ। टिकट काटे एकचोटि मात्र फाइदा भयो, बस चढे एकचोटि मात्र फाइदा भयो, खाना खाए 2-3 घन्टापछि फेरि भोक लाग्छ, फेरि खानुपर्छ। तर मान्नुस् मलाई फिल्म हेर्नु छ, म आफ्नो घरमा टिभी किने एउटा, यहाँ पनि पैसा गयो मेरो, टिभी किने, मजाले चलाएँ, एउटै फिल्म 10 चोटि हेरेँ, कसैले पैसा माग्न आउनेवाला छैन। र भोलिको दिनमा यसलाई बेचेर पैसा पनि रिटर्न आउन सक्छ, हो कि होइन? मैले कार किने, म बाइक किने, म बिल्डिङ बनाएँ, होइन, बिल्डिङ बनाएँ, जबसम्म मन लाग्छ बिल्डिङमा बस्छु, भोलिको दिनमा बेचिदिन्छु, पैसा रिटर्न आइहाल्छ। बाइक पनि जबसम्म मन लाग्छ म चलाउँछु, जबसम्म रहन्छ तबसम्म बेनिफिट दिन्छ मलाई, भोलिको दिनमा मन लागेन चढ्न बेचिदिन्छु, पैसा पनि रिटर्न आउँछ, केही न केही आउँछ। कारमा त्यस्तै, साइकलमा त्यस्तै, धेरै कुराहरू छ त्यसमाबाट लङ टर्मसम्म बेनिफिट पनि हुन्छ र भोलिको दिनमा पैसा पनि रिटर्न आउने सम्भावना हुन्छ। अब हेर्नुहोस्, यो जो सर्ट टर्म बेनिफिट छ जहाँ पैसा गयो कहिले पनि रिटर्न आउँदैन र एकचोटि मात्र बेनिफिट हुन्छ भने यस्तोलाईमा गएको यो जो पैसा छ नि, यस्तोलाई हामी के भन्छौँ? एक्सपेन्डिचर भन्छौँ। एकाउन्टले एक्सपेन्डिचर भन्छ। एक्सपेन्डिचरको मतलब के हुन्छ? खर्च। एक्सपेन्डिचरको मतलब हुन्छ नेपालीमा खर्च। गयो भने कहिले वापस आउँदैन। तपाईँले एक ठाउँबाट अर्को ठाउँमा एउटा ट्याक्सी चढेर जानुभयो, 500 त्यसले चार्ज गर्यो, त्यो कहिले वापस आउँछ? आउँदैन। त्यो खर्च हो, कहिले वापस आउँदैन। र यहाँ जति पनि हामी खर्च गर्छौँ यहाँ पनि पैसा जान्छ, तर यिनीहरू लङ टाइमसम्म हामीलाई फाइदा दिन्छ र भोलिको दिनमा यहाँबाट पैसा पनि निकाल्न सकिन्छ भने यस्तोलाई हामी के भन्छौँ? एसेट भन्छौँ। एसेट भनेको सम्पत्ति, एसेट भनेको सम्पत्ति, एसेट भनेको सम्पत्ति, एसेट भनेको सम्पत्ति। क्लियर भयो कि भएन? ल भन्नुहोस्, भन, यस लेख, बुझ्यो भने यस लेख। ल ओके, सबैजना बुझ्नुभयो। अब म भोलि यहाँबाट अगाडि क्लास बढाउँछु, ठिक छ? आजलाई यति है। ल सबैलाई नमस्कार, गुड नाइट, बाय।